नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। धुर्मुस सुन्तलीको नाममा पनि ठगी भयो, धुर्मुसले दिए प्रहरीमा उजुरी। आज हामीले यो खबर हजुरको बीचमा लिएर आएका छौँ। हाम्रा खबरहरू कस्तो लाग्दैछ कृपया जस्ताको तस्तै कमेन्ट गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउनुहोला ताकि हाम्रा खबरहरू तपाईँले सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहोस्। देशको नाममा काम गरिरहेका र चितवनमा निर्माणाधीन रहेको रङ्गशालाका लागि अहिले सहयोग रकम जुट्ने क्रम जारी छ। यस अभियानमा धुर्मुस लामो समयदेखि चितवनमा रहेर काम गर्दैछन् भने दिनरात नभनी लागि परिरहेका छन्। त्यस्तै अहिले धुर्मुसको नाममा नक्कली फेसबुक आइडी बनाएर ठगी गर्दै गरेको भनेर धुर्मुसले गुनासो गरेका छन्। पछिल्लो समय ठगी धन्दा गर्नलाई फेसबुक सजिलो माध्यम बनेको छ। पछिल्लो समय ठगी धन्दा गर्नलाई फेसबुक सजिलो माध्यम यसकारण पनि बनेको छ कि एउटै व्यक्तिले विभिन्न नाममा फेसबुक एकाउन्ट खोल्यो र सुरु गर्छन् फेसबुक धन्दा। यसकै एउटा ज्वलन्त उदाहरणको रूपमा भर्खरै धुर्मुसले सार्वजनिक गरेका छन्। धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको रङ्गशाला निर्माणका लागि परिसरमै पुगेर हेटौँडा उपमहानगरपालिकाले पूर्व घोषित 30 लाख रुपियाँ हस्तान्तरण गर्यो। हेटौँडा उपमहानगरपालिकाका प्रमुख मेयर हरिबहादुर महतले 30 लाख रुपियाँको चेक धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसलाई हस्तान्तरण गरे। मेयर महतले जनस्तरले निर्माण गर्न लागेको यो रङ्गशाला राष्ट्रकै गहना भएको भनेर सहयोग गरेको बताए। उनले रङ्गशालालाई सहयोग गरिएको रकम महानगरकै आन्तरिक स्रोतबाट जुटाइएको पनि जानकारी दिए। हामीले लिएको यो 30 लाख रकम सङ्घीय सरकारले दिएको होइन, उनले भने, यो हामीले महानगरकै आन्तरिक स्रोतबाट ल्याएका हौँ। त्यस्तै मेयर महतले सबै स्थानीय तहहरूलाई रङ्गशाला निर्माणमा सहयोग गर्न आग्रह समेत गरेका छन्। म देशको 553वटै स्थानीय तह, 753वटै स्थानीय तहका प्रमुख र बोर्डलाई सहयोग गर्न आग्रह गर्दछु, उनले भने। आन्तरिक स्रोत हुन्छ, जसको थोरै छ उसले थोरै दिनुहोस्, जसको धेरै छ उसले धेरै दिनुहोस्। जनस्तरबाट यति ठुलो योजना बन्दैछ, हामीले दायित्व लिनु पर्दैन र, उनले थपे। अहिले देशमा 3 तहको सरकार छ, त्यो मध्ये एक हामी हौँ। अब सबै स्थानीय तहहरूलाई सहयोग गर्न विनम्र आग्रह गर्दछु। फाउन्डेसनका अध्यक्ष धुर्मुसले हेटौँडाले पनि रङ्गशाला निर्माणको अपनत्व ग्रहण गरेकोमा खुसी लागेको बताए। समग्र हेटौँडाले नै देखाएको सकारात्मक ऊर्जाले झनै हौसला मिलेको उनको भनाइ थियो। उनले रङ्गशालामा 77 जिल्लाको 77 कक्ष रहने र हेटौँडा महानगरपालिकाले गरेको सहयोगले मकवानपुर कक्ष निर्माण गरिने बताए। यस्तै उनले हेटौँडाले जस्तै देशका अन्य स्थानीय तहहरूले पनि अपनत्व ग्रहण गर्नुपर्ने बताए। तर दुःखको कुरा के छ भने यत्रो राष्ट्रिय गौरवको योजना बन्दै गर्दा ठगिनेहरू भने कम छैनन्। धुर्मुस सुन्तलीको नाममा फेसबुक एकाउन्ट बनाउने र ठग्नेहरूको धन्दा पनि चर्किन थालेको पीडा देखा परेको छ। तपाईँलाई यस्ता ठगहरूप्रति के भनाइ छ? कृपया आफ्नो धारणा हाम्रो युट्युब च्यानलमा राख्न सक्नुहुनेछ र हामीलाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला। धन्यवाद।